यो दिन हामीले कालेबुङको डम्बर चोकमा एउटा गोर्खाल्यान्ड संकल्प र्याली अनि एउटा पब्लिक मिटिङ हामीले त्यस दिन आयोजना गर्ने तय गरेको छौँ। गोर्खाल्यान्डको मुद्दा, गोर्खाल्यान्डको संकल्प भनिसकेपछि अरू कुरा भनिरहन पर्दैन। हाम्रा मान्छेहरूले गोर्खाल्यान्ड भनेपछि जम्मै कुरा बुझ्छन्। त्यसले गर्दाखेरि किन गोर्खाल्यान्ड, किन आवश्यकता छ, किन र्याली गर्नु आवश्यकता छ भन्ने बारे चाहिँ म जान्न, केवल कार्यक्रमबारे जानकारी गराउन चाहन्छु। अहिले जुन पछिल्लो राजनीतिक घटनाक्रम भयो, पछिल्लो राजनीतिक घटनाक्रम भनेको गत 22 अगस्तमा सिलगढीमा भएको गृहमन्त्रीसँग घटक दलहरूको बैठक अनि त्यसको निष्कर्ष मिडियामा आइसकेपछि, सार्वजनिक भइसकेपछि अझ हामीलाई लाग्छ गोर्खाल्यान्डको आवाजको औचित्य र सान्दर्भिकता अझ बढेको छ। बैठकको नतिजा धेरथोर हामीलाई थाहा छ। त्यो बैठकमा गृहमन्त्री स्वयं, राज्यका मुख्यमन्त्री स्वयं बसे पनि अनि दार्जिलिङका केही राजनीतिक दलका प्रतिनिधिहरू बसे पनि त्यसले गोर्खाल्यान्ड प्रेमी अथवा गोर्खाल्यान्ड आकांक्षीहरूलाई चाहिँ खुसी बनाउने कुनै नतिजा परिणाम त्यो बैठकबाट आएन। हामीलाई त्यस्तो लागेको छ अनि जनतालाई पनि त्यस्तै लागेको छ। त्यो बैठकले हामीलाई एकदम भन्ने स्पष्ट शब्दमा भन्नु हो भने निराश पारेको छ। तर त्यो बैठकले निराश पार्यो भन्दामै हामी के निराश भएर बस्ने हो त? हामी हात बाँधेर बस्ने हो त? होइन। हामी आवाज बुलन्द गर्ने हो, हामी सडकमा ओर्लिने हो। हाम्रो आकांक्षा पुरा गर्न गणतान्त्रिक रूपमा देशको संविधानभित्र रहेर, कानुन पालन गरेर, गणतान्त्रिक अधिकारहरूको प्रयोग गरेर हामी जे जे गर्न सक्छौँ, सरकारलाई दबाब दिन हामी जे जे गर्न सक्छौँ, त्यो जम्मै कुरा हामी गर्ने हो। त्यसले गर्दाखेरि अहिले त अब स्पष्ट रूपमा हामी आफ्नो मत कतातिर भन्ने त्यो समय, त्यो एकता, त्यो मत विभाजन त्यो देखाउने बेला पनि आयो। म तपाईँहरूको यो प्रतिष्ठित च्यानलहरू मार्फत, फेसबुक पेजहरू मार्फत, मिडिया मार्फत जम्मै गोर्खाल्यान्ड प्रेमी जनतालाई यति बेला नयाँ पार्टी निर्माण समितिको पक्षबाट आह्वान गर्न चाहन्छु। अब हामीले बडो गम्भीरतासँग, बडो जिम्मेवारीसँग गोर्खाल्यान्डको पक्षमा सडकमा ओर्लिने बेला भयो। 22को बैठकले अब हामीलाई बाध्य नै बनायो। यो केवल नयाँ पार्टीका सदस्यहरू, नयाँ पार्टीलाई मन पराउने शुभचिन्तकहरू मात्र आउने होइन। जसको पनि मनमा गोर्खाल्यान्डको सवाल छ, गोर्खाल्यान्डको मुद्दा छ, गोर्खाल्यान्डको माया छ, ती जम्मै मान्छेहरू अब हामी 5 तारिक कालेबुङको यो कार्यक्रममा, यो संकल्प र्यालीमा भेला भएर हामीले एउटा दह्रो सन्देश दिनुपर्ने समय आयो। सिलगढीको बैठकले स्पष्ट रूपमा त्यसका रिपोर्टहरू सार्वजनिक भएको छ, तपाईँहरूलाई थाहा छ। स्पष्ट रूपमा गृहमन्त्रीको बयानलाई पनि कोट गरेको छ, मुख्यमन्त्री शुभेन्दु अधिकारीको बयानलाई पनि कोट गरेको छ विभिन्न सञ्चार माध्यमहरूले ल्याएको रिपोर्टमा। अनि त्यहाँ हामीले देख्यौँ, मुख्यमन्त्रीले त भन्नु पनि भयो, बङ्गाल विभाजन नभई कुनै पनि संवैधानिक व्यवस्था पहाडलाई दिन्छ भने हामीलाई आपत्ति छैन। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो? अब हामीले यसको अर्थ केलाउन थाल्नुपर्छ। यो बेलामा पनि, जति बेला बङ्गालमा पनि भाजपाको सरकार, केन्द्रमा पनि भाजपाको सरकार, दार्जिलिङ जम्मै भाजपामय छ, हाम्रा गोर्खा समुदायका 5वटा विधायकहरू यसपालि विधानसभा पुगेका छन्। यस्तो अवस्थामा पनि फेरि हामी कुनै एउटा व्यवस्थामै जान्छौँ, कुनै एउटा टालटुले सम्झौतामै जान्छौँ भने त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ हाम्रो लागि? अब फेरि हामी त्यही व्यवस्थाकै खाडलमा, त्यही व्यवस्थाकै पहिरो नजिक घर बनाउन जान्छौँ कि होइन? हामी मजबुत घडेरी, मजबुत आँगन, मजबुत बारी, आफ्नै उमेर रोपी खाने कोठेबारी भएको अलग राज्यको मुद्दामा हामी जान्छौँ। यो पनि जनताले स्पष्ट रूपमा देखाउने बेला आयो। यदि तपाईँहरूलाई लाग्छ यी घटक दलहरूले लिएको निर्णय जनताको निर्णय होइन, यसमा उनीहरूको राजनीतिक स्वार्थ लुकेको छ, तर आज पनि जनता यो मुद्दामा अडिग छ, यो मुद्दाको लागि प्रतिबद्ध छ भन्ने तपाईँहरूलाई मनमा अलिकति पनि लाग्छ भने म तपाईँहरूलाई आह्वान गर्छु, 5 सेप्टेम्बरको कालेबुङको गोर्खाल्यान्ड संकल्प यात्रामा तपाईँहरू जम्मै आफ्नो 10वटा काम छोडेर, जति नै महत्त्वपूर्ण काम होस् त्यसलाई एक दिनको लागि त्यागेर समय निकालेर तपाईँहरू आउनुपर्छ। हामीले जबसम्म आफ्नो एकता देखाउँदैनौँ, जबसम्म हामीले आफ्नो शक्ति देखाउँदैनौँ र जबसम्म हामी अलग राज्यको लागि गम्भीर छौँ, सिरियस छौँ र यो हामीलाई कुनै पनि हालतमा चाहिन्छ, हामी कुनै पनि व्यवस्था र कुनै पनि अरू सम्झौताहरू मान्दैनौँ भनेर हामीले सडकमा ओर्लिएर आफ्नो शक्ति देखाउँदैनौँ, सरकारले सायद हामीलाई गम्भीरतासँग लिँदैन। त्यसले गर्दा म यो पत्रकार सम्मेलन मार्फत आगामी 5 सेप्टेम्बरमा कालेबुङमा हुन गइरहेको गोर्खाल्यान्ड संकल्प र्यालीमा सबैलाई आइदिने आह्वान गर्छु। गत 22 अगस्तका दिन सिलगढीमा जुन मिटिङ भयो, त्यसबारे पनि नयाँ पार्टी निर्माण समितिको पक्षबाट आफ्नो केही टिका टिप्पणीहरू हामी राख्न चाहन्छौँ, किनभने त्यो बैठक केवल बैठक मात्र थिएन, त्यो बैठकले हाम्रो गोर्खा समुदायको भाग्य र भविष्य निर्धारण पनि गर्छ। त्यहाँ भएका गलत निर्णयले युगौँसम्म, कालान्तरसम्म हाम्रा मान्छेहरूको भाग्य र भविष्यको गलत निर्णय हुन्छ। त्यसले गर्दाखेरि त्यो बैठकले हामीलाई कहाँ कहाँ अवरोध गरेको छ र त्यो बैठक किन हाम्रो लागि मान्य भएन अथवा हामीले सोचे जस्तो परिणाम किन बैठकले दिएन भन्ने कुरामा पनि हामी नयाँ पार्टी निर्माण समितिको पक्षबाट एउटा आफ्नो बयान, आफ्नो आधिकारिक टिका टिप्पणी राख्न चाहन्छौँ। एउटा कुरो त त्यो बैठकलाई लिएर मलाई के लागिरहेको छ भने अथवा हामी समितिलाई के लागिरहेको छ भने अहिले भाजपा लगायतका केही घटक दलहरू जसले चुनाव अघि गठबन्धन गरेका थिए, उनीहरूलाई गृहमन्त्री अमित शाह अनि मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा त्यो बैठकमा बोलाइएको थियो। ठिकै छ, त्यो उहाँहरूको म्याटर हो, भाजपाको घटक दल भएको नाताले उहाँहरूलाई बोलाएर बैठक बस्नु, त्यसमा कुनै अनापत्ति, अब्जेक्सन हाम्रो छैन। तर जब गोर्खाको मुद्दालाई लिएर, गोर्खा समुदायको कुरालाई लिएर, यहाँका मान्छेका आशा र आकाङ्क्षाको कुरालाई लिएर निर्णय हुन्छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो सरोकार छ, होइन? त्यो मिटिङ 22 अगस्तमा भयो अनि 23 अगस्तको दिन भोलिपल्ट गोर्खा जनमुक्ति मोर्चाले तराईमा एउटा मिटिङ गर्यो, जहाँनिर तराईवासीसँग त्यो मिटिङ सम्पन्न भएको थियो। अनि अहिले गोजमुमोले छुटेको 296 वटा मौजाको पनि कुरा गरिरहेको छ। अनि गोजमुमो अध्यक्षले कहिले गोर्खाल्यान्डको कुरा, कहिले युटीको कुरा, होइन, कहिले को छोरा को छोरी भन्ने लिङ्ग विभेदको कुरा पनि, जेन्डर बायसनेसको कुरा पनि उहाँले गरिरहनु भएको छ। अनि अहिले सरकारलाई जनता अझै पनि तराई डुवर्स पहाडका मात्र होइन, तराई डुवर्सको जनता अझै पनि मसँग छ भनेर दबाब दिन, सन्देश दिन उहाँले तराई क्षेत्रमा पनि अहिले जनसभाहरू गरेर त्यहाँको मान्छेहरूलाई आफूतिर तान्ने कोसिस गरिरहनु भएको छ। तर त्यही मिटिङमा, जुन मिटिङमा विमल गुरुङ स्वयं बस्नुभएको थियो, 22 अगस्तको मिटिङको पिआइबीको रिपोर्ट, होइन, प्रेस इन्फर्मेसन ब्युरो भनेको चाहिँ भारत सरकारको सूचना अनि समाचार सम्प्रेषण गर्ने एउटा आधिकारिक पोर्टल हो, आधिकारिक एउटा संस्था हो। त्यो संस्थाको रिपोर्टमा त्यो मिटिङको प्रतिवेदन आएको छ। त्यहाँनिर लेखिएको रिपोर्टको एउटा लाइन यस्तो छ, "All issues relating to the hill population of West Bengal were discussed in detail" भनेको छ। यो हिल पपुलेसन भनेको चाहिँ के हो? यहाँ त तराई डुवर्स भन्ने त मेन्सन छैन। यो रिपोर्टमा अथवा त्यो डिस्कसनमा दुई तीनपल्ट हिल पिपल, हिल पपुलेसन भनिएको छ, होइन? यहाँनिर त तराई डुवर्सको कुरै छैन। अनि एउटा पिपिएसको अथवा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बसेको मिटिङमा पर्टिकुलरली हिल पिपल भनिँदैछ भने त्यहाँ तराई र डुवर्सको जनताको आकाङ्क्षा, उनीहरूको डिमान्ड, उनीहरूको अन्तर्भुक्तिको कुरा कोही राजनीतिक मञ्चहरूमा, राजनीतिक भाषणहरूमा चाहिँ जब तराई र डुवर्सको मौजाको कुरा आउँदैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन भोलि केही व्यवस्था हुँदाखेरि हामी तराई र डुवर्स पनि हाल्छौँ भनिँदैछ। तर जब आधिकारिक रूपमा गृहमन्त्रीसँग बैठकमा चाहिँ त्यहाँका घटक दलका नेताहरूले, त्यहाँका सहयोगी पार्टनरहरूले त तराई डुवर्सको त कुरै उठाएको छैन, काहीँ पनि यहाँ मेन्सनै छैन तराई डुवर्स भन्ने त। सो यो के हुँदैछ? एकातिर जनसभा गरी गरी जनतालाई त्यहाँ मिटिङमा बोलाएर हामी छौँ भनेर विश्वास दिलाउने काम हुँदैछ, तर जब सरकारसँग बात मार्ने बेला आउँदैछ, तराई डुवर्सको त नामै लिएको छैन। फेरि एकपल्ट तराई डुवर्सका जनतालाई ठग्ने, उनीसँग घात गर्ने एउटा चलखेल, एउटा षड्यन्त्र त भइरहेको छैन? हामीलाई चाहिँ शङ्का छ यो मिटिङलाई लिएर। अनि अर्को कुरा चाहिँ पिपिएस भनेर त्यो मिटिङ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर त्यो मिटिङमा डिस्कस गरिएको भनिएको छ, होइन? अब हामीले जनताले, दार्जिलिङ पहाडका जनताले त यो पिपिएस भन्ने शब्द पनि खासमा भाजपा पहाडमा आइसकेपछि अनि भाजपाका 2019मा राजु विष्टले जितिएपछि पिपिएस भन्ने शब्द आयो, एउटा टर्म ल्यायो नि, होइन? हामी त त्योभन्दा अगाडिसम्म स्पष्ट रूपमा हाम्रो नोमेनक्लेचर थियो, गोर्खाल्यान्ड भनेर हामी भन्दै थियौँ। त्यसै पनि हामी अहिले पनि हामी सडकमा आउँदा हामी त गोर्खाल्यान्डै भनिरहेको छौँ। तर पिपिएस चाहिँ के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन जुन भनिएको छ, पिपिएस के हो वास्तवमा? संवैधानिक व्यवस्थाभित्र कसरी यसको स्ट्रक्चर गरिएको छ, यसलाई स्पष्ट छैन अहिले पनि।
पिपिएस भनेर केवल मान्छेलाई भ्रमित पार्ने, रणभुल्लामा हाल्ने, लट्याउने काम मात्र भइरहेछ। अहिले आएर मलाई चाहिँ पिपिएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम भन्नु मन लाग्छ क्या मलाई चाहिँ। पर्मानेन्ट पोलिटिकल सल्युसन होइन कि पिपिएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम क्या त। यो चाहिँ सधैँभरि जनतालाई हामी दिन्छौँ नि, छौँ नि, हामी दिइ त हाल्छौँ, तपाईँको बुझेको छौँ भनेर स्थायी रूपमा जनतालाई प्रमिस गरिरहने, आश्वासन दिइरहने एउटा स्किम चाहिँ हो कि यो पिपिएस भनेको जस्तो चाहिँ अहिले हामीलाई लाग्न थाल्यो। अदरवाइज हामीलाई त पिपिएस भन्नै छैन। हामी सिधा रूपमा यहाँको मान्छेले गोर्खाल्यान्ड चाहन्छ, गोर्खाल्यान्डको लागि यहाँका मान्छे आग्रही छन्, यहाँको मान्छेको चाहना नै गोर्खाल्यान्ड हो भने त्यसमा पिपिएस भनिरहनु, त्यसमा डिपिएस भनिरहनु आवश्यकतै छैन। नदिने बोजूले आइतबार बार्छ भन्छ नि नेपालीमा उखान छ नि। दिने मान्छेले चाहिँ अब यो दिन्छु त्यो दिन्छु भन्दैन, यहाँको मान्छेले जे मागेको छ त्यही दिन्छ। त्यसले गर्दा यतिका दिनसम्म यो पिपिएसमा अल्झाएर राख्ने जुन काम भइरहेको छ अनि गत 22 अगस्तको मिटिङले जुन परिणतिहरू ल्यायो, त्यसले चाहिँ हामीलाई अब अझै शङ्का हाम्रो बढेको छ। अब यहाँका राजनीतिक दलहरू पनि लालायित छन्, कुनै न कुनै एउटा सम्झौतामा जानु, कुनै न कुनै एउटा व्यवस्थामा जानु र उनीहरूले त्यो सत्तामा पुगेर त्यसको सुखभोग गर्नु बाहेक उनीहरूसँग जनताकै लागि वास्तवमै जनताले जे चाहेका छन् त्यही दिलाउनुपर्छ भन्ने प्रतिबद्धता, त्यो सिरियसनेस चाहिँ छैन। हामीलाई त्यो पनि एउटा शङ्का लागेको छ।